डडेल्धुराको भुवनेश्वरी माध्यमिक विद्यालयमा अनियमितता भएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रअ लगायतले उजुरी गरेको आरोपमा एक शिक्षकलाई मानसिक तनाव दिएका छन्। विद्यालयको तलब, शिक्षक नियुक्ति, भौतिक सामग्रीको प्रयोग लगायतका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बेनामी उजुरी परेको थियो। उक्त उजुरीको नक्कली कपी विद्यालयमा पुगेसँगै विद्यालयका प्रधानाध्यापक डम्बर सिंह थुवालले विद्यालयमै अध्यापन गराइरहेका शिक्षक रमेश बहादुर सिंहले उजुरी गरेको आरोप लगाउँदै मानसिक दबाव दिएको शिक्षक सिंहको आरोप छ।
त्यो अख्तियारबाट आएको पत्रलाई सम्पूर्ण शिक्षक स्टाफहरूमा र अरू व्यवस्थापन समितिका पिटिएका र अभिभावकहरूको माझमा वितरण गरेर यो पत्र तपाईले नै लेखेको हो भनेर तपाईको ह्यान्डराइटिङसँग मिल्छ भनेर मलाई मानसिक तनाव दिनुभएको छ। र एकातिर आरोप चाहिँ अख्तियारमा मुद्दा हाल्ने राइटिङ तपाईको हो भन्ने लगाएको छ भने स्पष्टीकरणमा अरू अरू कुराहरू सोधेर मलाई मानसिक तनाव दिँदै आउनुभएको छ।
प्रथवालले विद्यालय व्यवस्थापन समितिको बैठक राखी शिक्षक थापालाई दुई पटकसम्म स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरणमा उजुरीको विषयमा उल्लेख नगरी तपाईले गरेको काम भन्ने शब्द उल्लेख गरिएको छ। यति मात्र होइन, शिक्षक थापाबाट विद्यालय व्यवस्थापन समिति, जनप्रतिनिधि तथा आफू असुरक्षित रहेको भन्दै प्रहरी कार्यालयमा सुरक्षाको माग्ने गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी र शिक्षक रमेश बहादुर सिंहको अक्षर उस्तै भएकाले उनीमाथि आरोप लागेको विद्यालय स्रोतको भनाइ छ। अख्तियारले बुझ्नका लागि गरेको परिपत्रका आधारमा शङ्का लागेपछि स्कुल प्रशासनले उनलाई दुःख दिइरहेको छ। यसमा अख्तियारको समेत लापरवाही देखिन्छ।